नमस्ते, फेसबुक् लाईब्मा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा एपिसोडको लगभग अन्तिम तयारीमा हामी छौँ। दर्शक महानुभावहरू, कार्यक्रमलाई नियमित रूपमा प्रस्तुत गरि नै रहेका छौँ। गत कार्यक्रमबाट नै गत कार्यक्रमप्रति तपाईँले दर्शाउनु भएको जति पनि प्रतिक्रियाहरू छन्, सद्भावहरू छन् अथवा समालोचनाहरू छन्, त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज पनि अन्य विविध विषयहरूसहित यहाँहरू समक्ष उपस्थित हुने तयारीमा छौँ र त्योभन्दा अगाडि भ्याएसम्म फेसबुक् लाईब् मार्फत तपाईँलाई जानकारी गराउँछु, तपाईँलाई रिमाइन्ड गराउँछु, कार्यक्रम आउँदैछ भनेर अलार्म गरे जसरी तपाईँलाई खबर गर्दछु। यही मौकामा तपाईँ हाम्रो भेटघाट र कुराकानीको यो संयोग पनि जुर्दछ, को को दर्शकहरू कहाँ कहाँबाट हेरिरहनु भएको रहेछ भनेर जान्ने अवसर पनि मिल्दछ। जे होस्, तपाईँहरू सबैलाई म फेसबुक् लाईब्मा स्वागत गर्छु र आजको कार्यक्रमबारे म छोटकरीमा यहाँलाई जानकारी गराउन चाहन्छु, आज के के विषयमा कुराकानी गर्छौँ भनेर। दर्शकहरू, गत कार्यक्रममा हामीले फलोअप श्याम परदेशीको फलोअप गरेका थियौँ। त्योसँगै यो कार्यक्रममा 12 पटक हामीले यस विषयको रिपोर्टिङ गरेका हौँ। बाह्रौँ पटकको रिपोर्टिङ गत कार्यक्रममा हाम्रो प्रस्तुत थियो र हाम्रो टिमसहित म स्वयं पनि त्यहाँ पुगेको मलाई स्मरण छ। जसलाई करोड करोडको ऋण दिइएको थियो, त्यसरी ऋण लिने लाखौँ लाख करोड माथिको ऋण लिने मानिसको घर चाहिँ कस्तो रहेछ भनेर हेर्न जाँदा यस्ता झुप्रोहरू थिए जसले लिएको ऋण, यति धेरै ऋण लिएर घर बनाएका भए अथवा काहीँ प्रयोग गरेका भए त्यो पैसा कहाँ प्रयोग हुन्थ्यो त भनेर हेर्ने ठाउँ थिएन। आज बिहान खाएपछि भरे के खाने भन्ने सङ्कटग्रस्त जस्तो देखिन्थ्यो त्यस्तो ऋण लिएका मानिसहरू र त्यो गाउँ। र अन्ततः श्याम परदेशी पक्राउ परेका छन् र त्यो सँगसँगै अन्य धेरै विषयहरूको उठान गर्न बाँकी नै छ। हामी आज छोटो फलोअप यसबारेमा यसकारण मात्र गरिरहेका छौँ कि हो 12 पटकसम्म यस विषयको रिपोर्टिङ निरन्तर गरिरहँदा धेरै किसिमका तनावहरूको सामना हामीले गर्नु परेको थियो। त्यसर्थमा आज हामी यस घटनासँग सम्बन्धित रहेका एक पीडितसँग कुराकानी पनि गर्नेछौँ र तपाईँलाई एउटा पुनरावृत्ति जस्तो पनि हुन आउँछ कि कुन परिस्थितिबाट रिपोर्टिङ गर्दै कैयौँ परिस्थितिहरूको सामना गरेका थियौँ भन्ने बारेको जानकारी आजको कार्यक्रममा हामी दिने कोसिस गर्नेछौँ। र यो समयमा बाटोघाटो कमसल निर्माणका बारेमा त हामीले रिपोर्टिङ गर्ने समय नै यो सिजन नै त्यही भन्ने पनि हुन्छ। हरेक वर्ष कार्यक्रममा चितवनको विषय नै छ, कालिका नगरपालिकाको विषय छ। सबभन्दा रमाइलो पक्ष के भने बाटो पिच गरेको बाटो बनेको सडकमा खाल्डाखुल्डी त छँदैछ, तर यो निर्माण कम्पनीले केराको पातले साइड साइडको खाल्डो छोप्ने प्रयास समेत गरेको रहेछ। केराको पातले छोपेर नदेखिने गरी त्यस्तो प्रबन्ध साइड साइडका बाटोहरूमा त्यस्तो त्यहाँसम्मको हास्यास्पद परिस्थिति पनि रहेछ। आज यसबारे कुराकानी गर्छौँ, चितवन कालिका नगरपालिकाको विषय। त्यसै गरी पत्रकार ओम हमाल पक्राउ परेको विषय केही सञ्चार माध्यमहरूमा आइ नै सकेको छ। हामी यसबारेको एउटा सानो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यस अर्थमा पनि कि पत्रकारहरू पछिल्लो समय पत्रकारहरूमाथिको पक्राउ को विषय बन्दै गएको छ। यो विषयहरू आउँदै गरेका छन्, धेरै समाचारहरू बनेका छन्। पत्रकारिता क्षेत्रमा लागेका व्यक्तिहरूमाथिको निगरानी भनौँ अथवा यसलाई जुन रूपमा पनि लिन सकिन्छ। र पत्रकार ओम हमालको पक्राउको विषयको एउटा रिपोर्ट आजको कार्यक्रम लिन गइरहेका छौँ र स्मरण पनि गर्न चाहन्छु, स्थापना कालमा पत्रकार ओम हमाल हाम्रो पोखराका ब्युरो प्रमुख पनि हुनुहुन्थ्यो। हामी आज यस विषयमा यस पक्राउलाई लिएर एउटा सानो रिपोर्ट पनि प्रस्तुत गर्छौँ। त्यो सँगसँगै तेलको ट्याङ्करहरू जस्तो 2 दर्जनभन्दा तेल ट्याङ्कर, तेल हाल्ने जुन पेट्रोलियम पदार्थ हाल्ने ट्याङ्कर ल्याउने अनुमति दिइएको थियो मानिसहरूलाई र त्यो अनुमति लिए अनुसार त्यसका मापदण्डहरू पुरा गर्न, लाइसेन्सहरू प्राप्त गर्नको निमित्त मानिसको लगानी भयो। मान्छेले घर खेत बेचेर लगानी गरे, ऋण लिएर लगानी गरे, तर दिइएको अनुमतिलाई रोकियो बिना कुनै कारण र अहिले मानिसहरू जसले यसमा लगानी गरेका थिए उनीहरूको बिल्लीबाट भएको छ। के कारणले रोकियो, कसैसँग जवाफ छैन। आज हामी यसबारेमा रिपोर्ट पनि प्रस्तुत गर्न चाहन्छौँ र दिल्लीमा हराइरहेका एक बालकको परिवार खोज्ने कोसिस पनि हामी गरिरहेका छौँ। दिल्लीमा कुनै एउटा सेल्टरमा, कुनै एउटा ठाउँमा, कुनै समाजसेवीहरूले राखेको ठाउँमा बसेका एक व्यक्ति जो आफ्नो परिवारबाट बिछोडिएको वर्षौँ बितिसकेको छ, हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्दा हाम्रो सम्पर्कमा आएका तिनको परिवारसँग मिलन गराइदिन सकिन्छ कि भन्ने प्रयास आजको कार्यक्रममा हामी गर्ने सुरसारमा छौँ। अब केही नामहरू लिन चाहन्छु म। आज धेरै भयो दर्शकहरूको नाम नलिएको छु, तर तपाईँलाई बिर्सिएको कहिल्यै छैन है, सम्झी चाहिँ सधैँ रहेको छु। केही नामहरू उल्लेख गर्न चाहन्छु। केही प्रतिक्रियाहरू मैले देखिरहेको छु, म त्यसबारेमा प्रतिक्रिया दिन असमर्थ छु, यहाँलाई थाहा छ। सम्मानित अदालतको आदेश भएका हुनाले हामीले केही विषयहरूमा मौन रहनुपर्ने छ। एउटा कुरा चाहिँ बताउन चाहन्छु कि मैले त्यस घटनालाई लिएर 3 मिनटको रिपोर्टबाट सबै कुरा स्पष्ट गराउन चाहन्छु। हामी निर्दोष छौँ भन्ने कुरा बताउन चाहन्छु भनेको थिएँ। किन बोल्नु भएन? 3 मिनट होइन, एक दिन बितिसक्यो भन्नुहुन्छ कतिपय दर्शक महानुभावहरू। तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्नु अत्यन्त जरुरी हुन्छ। यस अर्थमा यस विषयमा नबोल्ने, यसको टुङ्गो नलागेसम्म, यो अन्तिम किनारा नलागेसम्म त्यस विषयमा बोल्ने, रिपोर्टिङ गर्ने, त्यसका अन्य विभिन्न पक्षहरू, अनुसन्धानकर्ता, वकिल, अदालत लगायतका विषयमा यस विषयभित्र बोल्ने अनुमति छैन र यहाँले पक्कै पनि बुझ्नुहुन्छ होला यति भनिसकेपछि। र केही नामहरू लिउँ। सरोज केसीजीलाई देखेँ मैले, उहाँ कोरियाबाट हुनुहुन्छ। राज पौडेलजीलाई देखेँ, स्वागत गर्न चाहन्छु। बिर्ता मोडबाट हुनुहुन्छ उहाँ। उज्जवल काफ्लेजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। बसन्त राजाजीलाई देखिरहेको छु, स्वागत छ। राजन पोखरेल परदेशीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। नरेन्द्र सम्मतजीलाई देखेँ, स्वागत छ तपाईँलाई पनि। थोरै मात्र नाम लिन्छु आज म। नेत्रप्रसाद चौलागाईजीलाई स्वागत गर्न चाहन्छु। विकास गुरुङजी देखिनुभएको छ, कहाँबाट पनि लेख्नुभयो भने सजिलो हुन्छ है। त्यसै गरी बिन्दी याक्थुङमा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु म। त्यसै गरी विनोद त्रिपाठीजी मेरा मित्र, एउटा असल कुशल पत्रकार साथी पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँको निरन्तर साथका लागि उहाँलाई म यसै लाइभ मार्फत धन्यवाद दिन चाहन्छु। विनोदजी तपाईँलाई, उज्जवल काफ्लेजीलाई फेरि पनि धन्यवाद। ऋषि गुरागाईजी देखिरहेको छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दीपक थापा जीलाई देखिरहेको छु। त्यसै गरी नयाँ नाम मात्रै खोजेँ मैले, लिइसकेको नाम फेरि नभनौँ भनेर। हनी गुरागाईलाई स्वागत गर्न चाहन्छु, देखिरहेको छु फेसबुक लाइभमा। सुमन जीसीजीलाई देखिरहेको छु। त्यसै गरी रामदत्त जोशी हुनुहुन्छ, एक असल मित्र, असल शुभचिन्तक र अभियन्ता। उज्जवल काफ्लेजीको नाम दोहोऱ्याएँ कि जस्तो लाग्छ, दोहोऱ्याए पनि केही छैन, उहाँलाई पनि स्वागत। त्यसै गरी गुणराज आचार्यजी, हरि लामिछाने, त्यसै गरी डलास टेक्सबाट हरिजी लगायत सबैलाई धन्यवाद दिन्छु। म स्टुडियोतर्फ लाग्दैछु र आजको कार्यक्रम विषयवस्तुबारे तपाईँलाई जानकारी गराएँ। आजको कार्यक्रम महत्त्वपूर्ण छ, सदाको एपिसोड जस्तै हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी तपाईँलाई हाम्रो फेसबुक, हाम्रो माफ गर्नुहोला, हाम्रो युट्युब च्यानल मार्फत अपलोड गर्नेछौँ भन्दै फेसबुक लाइभमा जोडिनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।